नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सरकार बनेको 5 महिना बित्न लाग्दा पनि अर्थतन्त्रले लय समातेन। अर्थमन्त्रीको कार्य सम्पादनमा पूर्व अर्थमन्त्रीहरू असन्तुष्ट, सन्तोषजनक काम नभएको मन्त्री पौडेलको स्वीकारोक्ति।
बयान सकिएपछि रासोपा सभापति लामिछाने विरुद्ध अभियोजनको तयारी। 3 भन्दा बढी अभियोगमा मुद्दा चलाउने रायसहित प्रहरीले प्रतिवेदन बुझाउँदै पोखरामा समर्थकको प्रदर्शन।
विकास परियोजनामा पनि राजनीतिक अस्थिरताको असर। दात्री निकायको सहयोगमा सधैँ किचलो। बीआरआईको कार्यान्वयन र मोडालिटीबारे सत्तारूढ दलमै अन्यल।
गाजामा मानवीय सङ्कट झन गहिरिँदै आवासीय क्षेत्रमा भएको पछिल्लो इजरायली आक्रमणमा 29 जनाको मृत्यु। प्रमुख अस्पतालमा सेनाको घेराबन्दी।
र लुम्बिनी लायन्स एनपिएलको प्रतिस्पर्धाबाट बाहिरियो। जनकपुरलाई हराउँदै सुदूरपश्चिम शीर्ष स्थानमा। नतिजामा विदेशी खेलाडी नै निर्णायक। अब समाचार विस्तारमा। सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा हस्ताक्षर भएको बीआरआई सहकार्य फ्रेमवर्क सम्झौताको पूर्ण पाठ सार्वजनिक गरेको छ। बीआरआई सहकार्य फ्रेमवर्कमा हस्ताक्षर भएसँगै उक्त सम्झौता सार्वजनिक गर्न विपक्षीका साथै सत्तारूढ दलका नेताहरूले दबाब दिएका थिए भने अमेरिकाले समेत चासो व्यक्त गरेको थियो। यससँगै सरकारले मंगलबार सम्झौताको पूर्ण पाठ सार्वजनिक गरेको हो। तर सो सम्झौतामा बीआरआई अन्तर्गतका परियोजना सञ्चालन ऋण वा अनुदान केमा हुने भन्ने स्पष्ट उल्लेख देखिएको छैन। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्सिर 17 गतेदेखि 20 गतेसम्म उत्तरी छिमेकी चीनको राजकीय भ्रमण गरे। प्रधानमन्त्री पद सम्हालेपछि पहिलो औपचारिक विदेश भ्रमणका रूपमा ओलीले चीनको यात्रा गरेका हुन्। यस क्रममा 7 वर्षदेखि अड्किएको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को फ्रेमवर्क सम्झौतामा नेपाल चीनबीच द्विपक्षीय हस्ताक्षर भएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणको केन्द्रबिन्दु नै बीआरआई बन्दा भ्रमण र अन्य एजेन्डाले कम प्राथमिकता पाए। बीआरआई अघि बढाउने सवालमा चिनिया चासोका साथै मुलुकको विदेश नीतिमा सत्तारूढ दलहरूकै सत्ता स्वार्थ बाजिन पुग्दा उच्चस्तरीय भ्रमणमा समेत दलीय छक्का पन्जा देखियो। त्यसैको उपस्वरूप उच्चस्तरीय भेटघाट तथा संयुक्त वक्तव्य नै सार्वजनिक भइसकेपछि रातारात बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गर्ने परिस्थिति बन्यो। नेपाल चीन बीचको द्विपक्षीय सम्बन्धमा सर्वाधिक चासोमा रहेको बीआरआई सहकार्य फ्रेमवर्कमा अकस्मात भएको हस्ताक्षरले आन्तरिक तथा बाह्य राजनीति समेत तरङ्गित बन्न पुग्यो। सत्तारूढ दल एमाले काङ्ग्रेसभित्रै फरक फरक मत मात्र आएन कि खटपट नै चुलियो। प्रधानमन्त्री ओलीले कहीँ कतै ऋणको कुरै नभएको प्रष्टीकरण नै दिए। ऋण सम्बन्धी कुरै नउठेको दावी गरेका प्रधानमन्त्री ओलीले बेजिङमा सम्झौता भएको 7 दिन नबित्दै बोली फेरेका छन्। अहिले उनले ऋण वा अनुदान जुनमा भए पनि बीआरआई अघि बढ्ने अभिव्यक्ति दिन थालेका छन्।
बीआरआई ऋण हो कि अनुदान हो भन्छन्। बीआरआई चीनले अरू देशहरूलाई गर्ने सहयोग, विकासमा पुर्याउने सहयोग, त्यो ऋण पनि हुन सक्दछ, त्यो अनुदान पनि हुन सक्दछ, सहकार्य पनि हुन सक्दछ, संयुक्त लगानी पनि हुन सक्दछ, कुनै देशमा गएर गर्ने लगानी पनि हुन सक्दछ। उसले अब कुनै ठाउँमा उद्योग खोल्यो भने त्यो पनि बीआरआई अन्तर्गत यसै देशमा किन खोल्छ? किनभने यहाँका मान्छेले काम पाउन्, यहाँ उद्योग बढोस्, यहाँको उत्पादन बाहिर बजारमा जाओस्, कर तिरोस्, यहाँको अर्थतन्त्रलाई राम्रो होस् भनेर त गर्छ। त्यसकारण त्यो सबै बीआरआई अन्तर्गत पर्छ।
यता परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाले एड लेखिनुलाई ऋण भन्न नमिल्ने भन्दै फरक रूपमा अर्थ्याएकी छन्। यसले सरकारमै भएको काङ्ग्रेस र एमालेकै बोलीमा एकरूपता नभएको प्रश्न पारेको छ। त्यसो त भ्रमणपछि सम्झौता सार्वजनिक हुने सत्तारूढ दलकै नेताहरूको विश्वासका बीच केही दिन गुपचुप राख्ने प्रयास सरकारले गरेको थियो। अन्तत मंगलबार सरकारले सम्झौताको दस्तावेज सार्वजनिक गरेसँगै विभिन्न शङ्का उपशङ्का गर्ने ठाउँ बन्द भएको छ। सम्झौताको दस्तावेज सार्वजनिक हुनुलाई विदेशी शक्तिको दबावलाई पनि जोडेर विश्लेषण भइरहेको छ। प्रधानमन्त्री ओली चीन भ्रमणबाट फर्के लगत्तै नेपाल आएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले बीआरआई फ्रेमवर्कको पारदर्शितामाथि प्रश्न उठाएको बताइन्छ। उनले घुमाउरो भाषामा सम्झौताको पूर्णपाठ सार्वजनिक गर्न दबाब नै दिएको कतिपयको दावी छ।
नेपाल चाहिँ भूराजनीतिक शक्तिहरूको क्रीडास्थल छ यो विगत 50, 60, 70 वर्षदेखि।
यसमा कुनै लुकाउने कुरै छैन। त्यसमा चाहिँ कतै हाम्रो प्रभाव कम गर्न अन्य शक्तिको प्रभाव बढेर गएको हो कि कस्तामा सही गरे, कतै हामीलाई यिनीहरूले लुकाए कि भनेर उनीहरूले चासो राख्नलाई हामीले अन्यथा ठान्नु हुँदैन, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। तर के चाहिँ हुनु हुँदैन भने एउटाको कुरा अर्कासँग लुकाउनु पर्ने अवस्था उता अथवा कतापट्टि गर्नु हुनुपर्ने कुरा त्यो चाहिँ देशले के के कुरा खुला गर्ने, के के कुरा राख्ने भन्ने कुरा चाहिँ हाम्रो आन्तरिक कुरा हो। तर भ्रमण गएको थियो के गरियो, खोइ हामीलाई त थाहा छैन भन्दाखेरि भनेर कसैले छिमेकीले सोध्न पाउनु त स्वाभाविक हुने भइहाल्यो। सो चासोलाई अन्यथा लिनु हुँदैन, किनभने सबैका चासा छन् यसमा। तर त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने चाहिँ हाम्रो आन्तरिक शक्ति कस्तो छ त्यसमा भर पर्छ।
प्रधानमन्त्री ओलीको भ्रमण सकिएको 5 दिनपछि सरकारले बीआरआई सहकार्य फ्रेमवर्कको पूर्णपाठ सार्वजनिक गरेसँगै यसअघि जुन खालको प्रचार र तर्कहरू आएका थिए त्यसअनुसार भने केही देखिएन। Framework for Belt and Road Cooperation सम्झौतामा पृष्ठभूमि, सिद्धान्त, उद्देश्य, प्राथमिकता, छलफलका लागि तय परियोजना र सहकार्यका संयन्त्रबारे अलग अलग व्याख्या गरिएको छ। बाहिरी रूपमा जुन ढंगले बहस चलेको थियो त्यसअनुसार बीआरआई अन्तर्गतका परियोजना निर्माणका लागि चीन सरकारले ऋण वा पूर्ण अनुदान के दिने भन्ने कुनै कुरा स्पष्ट रूपमा उल्लेख गरिएको छैन। अनुदान के ऋण भन्ने बहस भइरहेका बेला सम्झौतामा भने आवश्यकता अनुसार परियोजनाहरूको वित्तीय मोडालिटी तय गर्ने उल्लेख गरिएको छ। एड फाइनेन्सिङका सवालमा दुवै पक्षको आवश्यकता र परियोजनाको मागलाई उपयुक्त हुने प्राविधिक सहयोग र वित्तीय सहायता एड फाइनेन्सिङको प्रारूपलाई सुनिश्चित गर्ने व्यवस्था उल्लेख गरिएको छ। छुट्टै सम्झौता गर्ने, आर्थिक लगानी, ऋण वा अनुदान के गर्ने त्यही बेला आपसी समझदारीमा तय हुने भनिएको छ। चौथो बुँदामा सहयोगको प्राथमिकता शीर्षकमा बीआरआई अन्तर्गत संयुक्त रूपमा निर्माण गरिने परियोजनामा चीनले नेपाललाई प्राविधिक र आर्थिक सहायता प्रदान गर्ने भनिएको छ। परियोजना अनुसार ऋण वा पूर्ण अनुदान सहयोग दुवैका लागि बाटो खुल्ला गरिएको छ। भ्रमण अघि ऋणका रूपमा स्वीकार नगर्ने भन्दै सत्ता गठबन्धनभित्र सहमति गरेका प्रधानमन्त्री ओलीले चीन पुगेपछि भने काङ्ग्रेसलाई धोका दिएको आरोप लागिरहेको छ। फलत काङ्ग्रेसभित्र सो सम्झौताले असन्तुष्टि चुलिएको छ।
अब म
काङ्ग्रेस ऋण होइन, बीआरआई अन्तर्गत ग्रान्ट लिन चाहन्छ, तर बीआरआई आफैमा ग्रान्ट परियोजना होइन। यसमा भएको सहमतिले चाहिँ ऋण र इन्भेस्टमेन्ट, ग्रान्ट, ऋण र इन्भेस्टमेन्टलाई पनि इन्क्लुड गर्छ, समेट्छ।
बीआरआई फ्रेमवर्कमा टोखा छहरे सुरुङ मार्ग, हिल्सा सिमीकोट सडक आयोजना, किमाथाङका खाँदबारी सडक र किमाथाङका पुल तथा एकीकृत जाँच चौकी आयोजना, चीन नेपाल सीमापार रेल मार्ग परियोजनाको नेपाली खण्ड, अमरगढी सिटी हल, जेलोङ केरुङ रसुवागढी चिलिमे 220 केभी क्रस बोर्डर विद्युत प्रसारण लाइन, मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय, काठमाडौँ वैज्ञानिक केन्द्र र विज्ञान सङ्ग्रहालय, चीन नेपाल मैत्री औद्योगिक पार्क र झापा खेलकुद तथा एथलेटिक्स कम्प्लेक्सलाई समावेश गरिएको छ। प्राथमिकता प्राप्त आयोजनाहरूको विकास तीव्र रूपमा अघि बढाएर व्यापार पूर्वाधार तथा कनेक्टिभिटी सहकार्यलाई नयाँ गति दिने पनि समझदारी भएको छ। यद्यपि 7 वर्षपछि बीआरआईमा प्रधानमन्त्री ओलीले ब्रेक थ्रु गरे पनि यसको कार्यान्वयन चरण कहिले सुरु हुन्छ र कुन मोडालिटीबाट अगाडि बढ्छ भन्ने विषय अझै पनि अन्यलमै देखिन्छ।
इजरायल प्यालेस्टाइन युद्ध सुरु भएको 14 महिना नाघेको छ। सन् 2023 अक्टोबर 7 देखि सुरु भएको इजरायल प्यालेस्टाइन द्वन्द्व रोकिने कुनै छाँटकाट नै छैन। इजरायली सेना र प्यालेस्टाइनी लडाकु महासचिव हमास बीचको हमला थप चर्किँदै गएको छ। प्यालेस्टाइन विरुद्ध इजरायल थप आक्रामक बनेको छ। इजरायली आक्रमणमा परी हजारौं प्यालेस्टाइनी नागरिकको ज्यान समेत गइसकेको छ। इजरायल प्यालेस्टाइन द्वन्द्वले अन्तर्राष्ट्रिय राजनीति तरङ्गित बनिरहेका बेला नेपालका पूर्व प्रधानमन्त्रीहरूले नै नेपाल सरकारलाई ज्ञापन पत्र बुझाउनेदेखि सडकमा उत्रिएर हस्ताक्षर सङ्कलन थालेपछि देशको आन्तरिक राजनीति समेत तातिएको छ। एक रिपोर्ट।
पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई सोमबार एकाएक काठमाडौँको रत्न पार्क स्थित शान्ति बाटिकामा जम्मा भए। मध्यपूर्वमा जारी नरसंहारको विरोध गर्दै प्यालेस्टाइनको पक्षमा आफूहरू रहेको सन्देश प्रवाह गर्न पूर्व प्रधानमन्त्रीहरू त्रय शान्ति बाटिका पुगेका थिए। गत बुधबार बालुवाटार पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्यालेस्टाइनमाथि इजरायलले गरेको हमला विरुद्ध प्रस्तुत हुनुपर्ने माग गर्दै ध्यानाकर्षण पत्र बुझाएका उनीहरूले सोमबार आफूहरू प्यालेस्टाइनी नागरिकको पक्षमा रहेको सन्देश दिए। हस्ताक्षर अभियानमा समर्थन जनाउँदै प्यालेस्टाइनको पक्षमा उभिएका पूर्व प्रधानमन्त्रीहरूले सरकारको आलोचना समेत गर्न भ्याए।
नेपाल इजरायल र प्यालेस्टाइनको युद्धबारे तटस्थ बस्नु भर्सना योग्य रहेको उनीहरूले तर्क गरे। वर्तमान सरकारले प्यालेस्टाइन युद्धबारे आफ्नो धारणा स्पष्ट नपारेको भन्दै उनीहरूले असन्तुष्ट व्यक्त गरे।
अहिलेको सरकारले जसरी जघन्य मानव अधिकारको हनन, मानव अधिकारको जघन्य हनन भइरहेछ, हत्या भइरहेको छ, क्रूरताको पराकाष्ठामा प्यालेस्टाइनीहरूमाथि जसरी व्यवहार भइरहेको छ त्यो अत्यन्तै निन्दनीय छ, खेदजनक छ। यस्ता कुरामा पनि तटस्थ बस्ने सरकारको यो नीति हो भने यो भर्त्सना योग्य छ, यो निन्दनीय छ।
इजरायलले जसरी प्यालेस्टिनीहरूमाथि नरसंहार मचाएको छ, अस्पतालमा बम बर्साएको छ, स्कुलमा बम बर्साएको छ र सम्पूर्ण गाजा क्षेत्रमा त्यहाँका प्यालेस्टिनी नागरिकहरूलाई नरसंहार गरेर त्यो क्षेत्र नै खाली गर्ने ढङ्गले त्यो अगाडि बढेको छ। यति क्रूर नरसंहार 21औं शताब्दीको सुरुमा हुनु हामी सबैको निम्ति अत्यन्तै लज्जाको विषय हो।
इजरायल प्यालेस्टाइन युद्ध सुरु हुँदा ताका आफू स्वयं प्रधानमन्त्री रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले समेत अभियानमा हस्ताक्षर गरेको छ। रोचक त के छ भने सन् 2023मा युद्धको सुरुवाती दिनमा संयुक्त राष्ट्रसङ्घको महासभामा पुगेर प्रचण्डले इजरायलमाथि प्यालेस्टाइनी हमास समूहले गरेको हमलालाई आतंकवादी आक्रमण भन्दै निन्दा गरेका थिए। अहिले उनै प्रचण्ड इजरायलको विरोध र प्यालेस्टाइनको पक्षमा उभिएका छन्। इजरायलले अमानवीय ढंगले आक्रमण गरी सर्वसाधारण नागरिकको हत्या गरेको भन्दै सबैले आवाज उठाउनु पर्नेमा उनले जोड दिए।
लोकतन्त्रको नयाँ युग भनिएको बेलामा पनि यति अमानवीय ढङ्गले अस्पतालमा बाल बालिकादेखि निर्दोष र निरपराध मान्छेहरूको नरसंहार गर्ने काम देख्नु परेको छ मानव जातिले। त्यसका विरुद्ध विश्वव्यापी आवाज उठाउनु हामी सबैको कर्तव्य हुन आउँछ।
असंलग्न परराष्ट्र नीतिसँगै न्यायपूर्ण शान्ति र मानवाधिकारको पक्षमा उभिँदै आएको नेपालले प्यालेस्टाइनमाथि इजरायलले गरेको नरसंहारको विरोध गर्नुपर्ने पूर्व प्रधानमन्त्रीहरूको तर्कलाई स्वाभाविक मान्न सकिएला। तर युद्ध सुरु भएको 14 महिनापछि एकाएक यो विषयमा पूर्व प्रधानमन्त्रीहरूको ध्यान जानुले भने केही आशंका उब्जाएको छ। मध्यपूर्वमा शान्ति सेनाका रूपमा खटिएका आफ्ना मुलुकका योद्धाहरूको विषयमा चुप रहेका, द्वन्द्वको जोखिमपूर्ण अवस्थामा आफ्ना नागरिकको रक्षा गर्ने सवालमा तैचुप मैचुपको अवस्था बनाएका, आफ्नै नागरिकको उद्धारमा उदासीन बनेका र हमासको कब्जामा रहेका विपिन जोशीको उद्धारमा प्रभावकारी पहल गर्न चुकेका पूर्व प्रधानमन्त्रीहरू नै अहिले एकाएक प्यालेस्टाइन नागरिकको पक्षमा उभिनुलाई मानवीयता भन्ने कि राजनैतिक स्वार्थ सिद्ध गर्ने उद्देश्य मात्र भन्ने प्रश्न तिर्सिएको छ। सार्वभौम मुलुक नेपाललाई इजरायल प्यालेस्टाइन मामिलामा आवाज उठाउनु पर्ने सुझावका बीच कतिपयले यसलाई पूर्व प्रधानमन्त्रीहरूको स्टन्टको रूपमा टिप्पणी गरेका छन्।
हामीले भन्ने भनेको युद्धरत पक्षहरूको बीचमा शान्ति हुनुपर्छ, त्यो शान्ति कायम गर्न हामी मद्दत गर्छौँ भन्ने हाम्रो चाहिँ माग हुनुपर्छ र कुनै पनि पक्षले एकले अर्कालाई आक्रमण गर्नु हुँदैन। त्यो गर्नु अहिलेको युगमा आएर यो मानवता विरोधी काम हो भन्ने नेपालले उठाउँदै आएको विषय नै हो र त्यसैको निरन्तरता नै अहिले नेपाली पक्षको प्राथमिकता हो। यहाँभन्दा थप अहिले तत्काल सरकार बुरुक्क उफ्रिहाल्नुपर्ने अवस्था त्यस्तो देखिँदैन। तर पूर्व प्रधानमन्त्रीले त्यहाँको अवस्थालाई भन्दा पनि यो आन्तरिक आफ्ना कुराहरूलाई चाहिँ सरकारका विरुद्धमा प्रयोग गर्न पो उठाउनु भयो कि जस्तो शङ्का किन लाग्छ भने उहाँ नै सरकारको प्रमुख हुनुहुन्थ्यो लामो समय, त्यो बेला चाहिँ चुपचाप बस्नुभयो, उठाउनु भएन। त्यो हुनाले त्यहाँ उहाँको नियतमाथि चाहिँ शङ्का छ मलाई, तर विषयवस्तु आफै चाहिँ गम्भीर विषय हो।
युक्रेन विरुद्ध युद्ध लड्न नेपाली नागरिक रुसी सेनामा भर्ती हुँदा तत्कालीन सरकारको नेतृत्व गरेका प्रचण्ड गम्भीर बन्न सकेनन्। रुसी सेनामा नेपालीको भर्तीलाई रोक्न उनी असफल भएका थिए। तर रुस युक्रेन युद्धमा युक्रेनको पक्षमा उभिएको नेपालले चौतर्फी आलोचना र शक्ति राष्ट्रहरूको घेराबन्दीको सामना गर्नु पर्यो। मानवीयताका हिसाबले संयुक्त राष्ट्रसङ्घका अधिकांश प्रस्तावहरू प्यालेस्टाइनको पक्षमा छन्। नेपालले पनि इजरायल प्यालेस्टाइन मामिलामा असंलग्नताको सिद्धान्तलाई मध्यनजर गरी निरन्तर एकै खालको धारणा राख्दै आएको छ। यद्यपि काङ्ग्रेस एमाले नेतृत्वको वर्तमान सरकारले भने यसबारे कुनै धारणा सार्वजनिक गरेको छैन, जुन मौनतालाई लिएर विभिन्न कोणबाट टिप्पणी भइरहेको छ भने सरकार समेत आन्तरिक दबावमा पर्दै गएको देखिन्छ।
तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सबै कुरा समेटिएको जनसङ्ख्या नीति आवश्यक रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले जनसङ्ख्या नीतिले नै देश निर्माणको आधार निर्माण गर्ने भएकाले जनसङ्ख्या नीतिमा सबै कुरा समेटिन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले जनसङ्ख्या नीति बनाउने कुरा सरकारले प्राथमिकतामा राख्न नसकेको पनि बताउनुभयो। उहाँले सरकारले जनसङ्ख्या नीति बनाउने हो भने प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। जनसङ्ख्याको राष्ट्रिय नीति बनाउन विश्वविद्यालयमा रहेका जनसङ्ख्या विभागहरूले विशेष पहल गर्नुपर्नेमा उहाँको जोड थियो।
सम्पूर्ण कुरा समेटेको जनसङ्ख्या नीति ल्याउन जरुरी छ। जनसङ्ख्या नीतिले नै देश निर्माणको आधार निर्माण गर्न सक्छ। नीति आयोगका अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। त्यसैले जसरी राज्यले यो विषयमा प्राथमिकता दिनुपर्ने हो, जसरी प्राथमिकतामा राख्नुपर्ने हो, त्यो राखेको छैन। पहिला यो निष्कर्षमा हामी पुगौँ। त्यो हो भने त्यसअनुसारको मेकानिजम निर्माण गर्ने गरी राज्यले त्यहाँ इन्भेस्ट गर्नु पर्यो, भनेको त्यसअनुसारको ओएनएम गर्नु पर्यो, त्यसअनुसार अरू संरचनालाई त्यहाँ जोड्नु पर्यो, अन्त रहेका संरचनालाई त्यसको मातहतमा ल्याउनु पर्यो, आपसी प्रभावकारी ढङ्गबाट समन्वय हुने मेकानिजम निर्माण गर्नु पर्यो, विश्वविद्यालय र विद्वानहरूलाई जोड्नु पर्यो। पहिलो काम चाहिँ यो गरिनुपर्छ भन्ने मलाई लाग्छ।
मन्त्री पौडेलले स्वास्थ्यलाई सर्वसुलभ सहज बनाउनका लागि स्वास्थ्य बीमा 5 लाख पुर्याउनु पर्ने र व्यवस्थित गर्नुपर्ने पनि बताउनुभयो। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले नेपालले पर्वतीय क्षेत्रमा सामना गरेका जलवायु परिवर्तनका चुनौतीहरू डरलाग्दो रहेको बताउनु भएको छ। आज ललितपुरमा अन्तर्राष्ट्रिय पर्वतीय दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ठकुरीले पर्वतीय क्षेत्रमा सामना गरेका जलवायु परिवर्तनका डरलाग्दा चुनौतीहरू रहे पनि सम्बोधन गर्न नसकिने किसिमका नरहेको उल्लेख गर्नुभएको हो। उहाँले पर्वतीय इकोसिस्टमको संरक्षण गर्नका लागि पर्वतीय समुदायको क्षमता विकास र आवश्यकता पहिलो प्राथमिकता भएको पनि बताउनुभयो। उहाँले जथाभावी गरिएका भौतिक विकास, वन अतिक्रमण, वन फडानी, मानव वन्यजन्तु द्वन्द्वले हिमालहरू जलवायु जोखिमको चपेटामा परेको बताउनुभयो।
चुनौतीहरू डरलाग्दो भए पनि सम्बोधन गर्न नसकिने खालका छैनन्। आज हामी यहाँ यिनै चुनौतीहरूको समाधानका लागि उपस्थित भएका छौँ। पर्वतीय इकोसिस्टमको संरक्षण गर्नका लागि पर्वतीय समुदायको क्षमता विकास र आवश्यकता पहिलो प्राथमिकता भएको तथ्यलाई हामी कसैले पनि भुल्नु हुँदैन। हिमाली क्षेत्रको जैविक विविधता संरक्षण, स्थानीय समुदायको जीविकोपार्जनमा टेवा दिन तथा उनीहरूको जलवायु उत्थानशील भविष्यको लागि एकताबद्ध भएर काम गर्ने पवित्र मार्गहरू निर्माण गर्न यहाँ उपस्थित सबैलाई हार्दिक आह्वान गर्दछु।
मन्त्री ठकुरीले पर्वतीय संरक्षणको कार्य एक्लो प्रयासले सम्भव नरहेकाले सबै मिलेर पर्वतहरूको संरक्षण गर्नुपर्ने पनि बताउनुभयो।
अब बाँकी समाचार। सरकार बनेको 5 महिना बित्न लाग्दा समेत देशमा अर्थतन्त्रले लय समात्न सकेको छैन। आज प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा भएको छलफलमा पूर्व अर्थमन्त्रीहरूले अर्थतन्त्रमा सुधार नभएको भन्दै असन्तुष्टि पोखेका छन्। बैठकमा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सेयर बजारमा म्यानुपुलेसनका कारण कमजोर कम्पनीको मूल्य उच्च हुने र बलिया कम्पनी नबढ्ने स्थिति सिर्जना भएको बताउनु भएको छ। उहाँले कमजोर कम्पनी माथि पुग्नु र बलिया कम्पनी नबढ्नुले पनि बजार स्वस्थ नरहेको प्रष्ट हुने दावी गर्नुभयो। उहाँले पुँजी बजार सम्बन्धी नियामक निकायले यस्ता कार्यहरू नजिकबाट नियाल्न आवश्यक रहेको बताउनुभयो।
अर्थमन्त्रीज्यूले सम्पूर्ण प्रयास गर्नुहुनेछ। अब यो मौद्रिक तर्फ यो जुन ब्याङ्किङ सेक्टर छ, निजी क्षेत्रलाई कर्जा प्रवाह गर्ने र लगानीको परिस्थितिमा आमूल परिवर्तन गर्नको लागि कर्जा प्रवाहको महत्त्वपूर्ण भूमिका हुन्छ।
पूर्व अर्थमन्त्री वर्षमान पुनले अर्थमन्त्रीसँग ट्युनिङ मिल्ने मान्छेहरू नियमनकारी निकायमा हुँदा पनि भनेजस्तो नतिजा आउन नसकेको बताउनुभयो। उहाँले अर्थतन्त्र सुधार गर्नेदेखि पुँजी बजार, बीमा क्षेत्रमा आफू अनुकूलमा व्यक्तिहरू हुँदा पनि अर्थमन्त्रीले नतिजा देखाउने गरी काम गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले नेपालमा नियामक निकायमा क्षमतावान र स्वस्थ व्यक्ति सरकारले ल्याउन नसक्दा समस्या आइरहेको जानकारी दिनुभयो।
निजी क्षेत्रले गर्ने हो, प्राइभेट सेक्टरले बनाइराखेका छौँ कि छैनौँ, त्यसलाई त्यो गर्ने निकायहरू हामी चाहिँ प्रतिस्पर्धी छन् कि छैनन्, त्यो कुरा हाम्रो निकै चुनौतीकै विषय छ। लगानी किन भइरहेको छैन भन्दा लगानीको कन्फिडेन्स बनिरहेको छैन, बाह्य या आन्तरिक भन्दा किन भन्दा चाहिँ कहीँ न कहीँ सुशासनको कमी देखिन्छ एकातिर, अर्कोतिर चाहिँ राज्यले प्रोफेसनल्ली चाहिँ सबैलाई बराबरीको ढङ्गले ट्रिट गरिरहेको छ भन्दा त्यसमा चाहिँ शङ्काहरू छ। म अर्थमन्त्रीसँग अनुरोध पनि गर्न चाहन्छु कि हामीलाई थुप्रै अनुभवहरू छन् कि जस्तै अर्थ मन्त्रालयकै कोणबाट हेर्दा पनि नियामक निकायहरू राष्ट्र बैङ्क छ, धितोपत्र बोर्ड छ, त्यसै गरी चाहिँ बिमा प्राधिकरण छ।
अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वर्तमान आर्थिक प्रगतिसँग आफू सन्तुष्ट नभएको बताउनु भएको छ। उहाँले पछिल्लो समय अर्थतन्त्रमा देखिएका केही सुधारमा अर्थ समिति मात्रै नभएर आफू स्वयं सन्तुष्ट नभएको बताउनुभयो। उहाँले अर्थतन्त्रमा समस्या भए पनि पछिल्लो समय सुधार हुँदै गएको बताउनुभयो। राजस्वको लक्ष्य पूरा गर्न 30-31% वृद्धि गर्नुपर्ने बाध्यता सरकारलाई रहेको उहाँको भनाइ छ। त्यसका लागि सरकारले राजस्व चुहावट, अनियमितता, अपराध जस्ता गतिविधि नियन्त्रणमा निरन्तर काम गरिरहेको बताउनुभयो।
क्रमशः क्रमशः सफल पनि हुँदै गइरहेका, सफलतातर्फ नै हामी उन्मुख छौँ। त्यस कारणले समस्या छ र समाधानका निम्ति हाम्रा प्रयासहरू छन्। समस्या समाधानका निम्ति हाम्रा प्रयासहरू क्रमशः प्रभावकारी बन्दैछन्, नतिजाहरू आउँदैछन् र लामो समयदेखिको सङ्ग्रहित समस्या भएको हुनाले ओभरनाइट चेन्ज खोजेर सायद सम्भव हुँदैन। त्यस कारणले एउटा कोर्स लिन्छ, यसले समस्या समाधानका निम्ति पनि एउटा कोर्सबाट हामी गुज्रिनुपर्छ। त्यो चिज पनि मैले यस अवसरमा स्मरण गर्न चाहन्छु। जहाँसम्म अहिलेको स्थितिको, मुलुकको समग्र आर्थिक स्थितिको बारेमा अघि साथीहरूले पनि चर्चा गर्नुभयो, मान्यज्यूले पनि विश्लेषण गर्नुभएको छ। विदेशी मुद्राको सञ्चित राम्रो छ, ब्यालेन्स अफ पेमेन्टको अवस्था राम्रो छ।
अर्थमन्त्री पौडेलले सेयर बजारमा हुने सर्कुलर ट्रेडिङ, कर्नरिङ र म्यानुपुलेसन नियन्त्रणमा निरन्तर काम भइरहेको दावी गर्नुभयो। उहाँले अर्थतन्त्रको अवस्था सुधार गर्न सरकार निरन्तर लागि परिरहेको समेत उल्लेख गर्नुभयो। कांग्रेसले पटक पटक प्रधानमन्त्री केपी शर्मा ओलीलाई ढुक्क भएर काम गर्न आश्वस्त पारिरहेको छ। तर ओली भने पटक पटक कांग्रेस सभापति शेरबहादुर देउवालाई 18 महिनापछि सत्ता हस्तान्तरण गर्ने अभिव्यक्ति अस्वाभाविक रूपमा दिइरहेका छन्। प्रधानमन्त्री बनेपछि ओलीले 5 पटकसम्म समयावधि नै तोकेर सत्ता हस्तान्तरणको विषय उठाउँदा देउवाले पनि उत्तिकै तारिफ गरेका छन्। तर पनि सत्तारूढ दलभित्र किन एक अर्कामै विश्वास छैन त? एक रिपोर्ट।
सत्ता सहयात्री कांग्रेसले पटक पटक ढुक्क भएर काम गर्न भनिरहँदा समेत प्रधानमन्त्री केपी शर्मा ओलीलाई भने सरकार ढल्ने डरले तर्साइरहेको देखिन्छ। फलत हरेक सार्वजनिक कार्यक्रममा उनले शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने समय सीमा नै तोक्दै आएका छन्। कसैले नसोधेको प्रश्नको जवाब तारन्तार दिइरहेका ओलीमा के को बेचैनी छ र आफ्नै कार्यकालको काउन्ट डाउन किन गरिरहेका छन् भन्ने प्रश्न उठेको छ। पछिल्लो पटक चीनमा भएको बीआरआई सम्झौतापछि कंग्रेसले ओलीको साथ छाड्न सक्ने आकलन गरिएको थियो। तर ओली चीनबाट फर्किएको भोलिपल्टै देउबाले सबैलाई चकित पार्ने गरी सरकार नढल्ने ठोकुवा गरे। तर सोमबार मात्रै झापा पुगेर ओलीले फेरि 18 महिनापछि देउबालाई सत्ता हस्तान्तरण गर्ने वचन दोहोर्याए। यसले कांग्रेसले चिन्ता नगर्नु भन्दा पनि एमाले कोसँग झस्किरहेको छ भन्ने प्रश्न उब्जाएको छ।
यति कुरा चाहिँ सत्य हो कि दुईटा पार्टी बिचमा समस्या पैदा भयो भने त सरकार त के 18 महिना के 84 उही दिन अरू पनि त सिद्धिन सक्छ नि त, हैन? त्यसो भएको कारण तर अहिलेको हकमा चाहिँ एमाले र काङ्ग्रेस बिचमा कुनै दरार हैन, कुनै त्यो दरार आएर बोल्नु भएको नै होइन। उहाँहरूले विषय वा प्रसङ्गले कुनै प्रसङ्गमा उहाँले चाहिँ अब मिलाएर भाषा मिलाएर बोल्नु भएको हो। त्यो कुरालाई हामीले यसरी अर्थ्याएर कहीँ दरार पो भयो कि भन्ने ढङ्गले अर्थ्याएर अस्थिरतातर्फ छ भन्ने कुरालाई निम्तो दिइरहनु पर्छ जस्तो लाग्दैन।
प्रधानमन्त्री बने यता 6 पटकसम्म ओलीको एउटै अभिव्यक्ति। ओलीले प्रधानमन्त्री नियुक्त भए यता पहिलो पटक साउन 15 गते सचिवहरूलाई निर्देशन दिँदै आफ्नो नेतृत्वमा 2 वर्ष सरकार चल्ने भएकाले 2 वर्ष पुग्नु एक हप्ता अघि नै राजीनामा दिने बताएका थिए। दोस्रो पटक प्रहरी दिवसका अवसरमा असोज 30 गते ओलीले दशैं तिहारपछि सरकार ढल्ने हल्ला सुनिरहेको भन्दै 1 वर्ष 9 महिनापछि देउबालाई सत्ता हस्तान्तरण गर्ने र त्यही समयमा सरकार आफै ढल्ने बताएका थिए। तेस्रो पटक कान्तिपुर कन्क्लेभमा ओलीले 1 वर्ष 8 महिनापछि देउबालाई सत्ता हस्तान्तरण गर्ने र आगामी चुनाव उनैले गराउने बताएका थिए। चौथो पटक मङ्सिर 7 गते दरबार मार्गमा आयोजित जनसभामा ओलीले 18 महिना आफू र 18 महिना देउबाले सरकार चलाउने बताएका थिए। पाँचौं पटक ओलीले चीन भ्रमणबाट फर्कने क्रममा मङ्सिर 24 गते पनि 1.5 वर्षपछि देउबालाई सत्ता बुझाउने बताएका थिए। पछिल्लो समय छैठौं पटक ओलीले आफ्नै गृह जिल्ला झापामा मङ्सिर 24 गते सहमति अनुसार नै अघि बढ्ने र 18 महिनापछि सत्ता हस्तान्तरण गर्ने बताएका थिए। आन्तरिक कारण ओली सुरक्षित नै रहे पनि भारतीय आशीर्वाद कहिलेसम्म रहन्छ भन्नेमा ओली सत्ताको आयु टिकेको भू राजनीतिका जानकारहरू बताउँछन्।
यदि निरन्तर चल्थ्यो भने म यो सरकार ढल्दैन कि ढल्दैन भन्या भने गर्नै पर्दैन। जबसम्म भन्या भने गर्छन् नि, यो ढल्ने रहेछ गाडी भन्ने सम्झिँदा त हुन्छ नै। त्यो हुनाले यो आन्तरिक कारणले भन्दा नि बाह्य कारणले ढल्न सक्छ, तर अहिलेकै सहीको कारणले मात्रै चाहिँ होइन। भारतमा बोलाएर यो सरकार टिकिरह्यो भने भारतले बोलाउँछ अब 2-4 महिनामा, तर सरकार ढलिहाल्छ कि भन्ने आशाले उसले नबोलाएको हो। ढलिहाल्छ भने किन बोलाउने, किन भाउ दिनु भनेर नबोलाएको हो। तर अब यदि नेपाली काङ्ग्रेसभित्र गडबड नहुने हो र सरकार चलिरहने स्थिति हो भने अब 2-4 महिनाभित्र भारत भ्रमण हुन्छ ओली। तर अब व्यक्तिगतै रूपमा ओली सरकारमा चलिरहनु भन्ने भारतीय संस्थापन पक्षको सदा सहायता रहँदैन।
जसरी ओलीले 18 महिनापछि सत्ता हस्तान्तरण गर्ने अभिव्यक्तिको श्रृङ्खला चलाएका छन्, त्यसैगरी देउबाले पनि ओलीलाई विश्वासमा राख्ने प्रयास गरेका छन्। 100 दिनको समीक्षापछि कार्तिक 9 गते ओलीको तारिफमा कुनै कसर बाँकी नराखेका देउबाले ओलीले धेरै राम्रो काम गरिरहेको भन्दै प्रशंसा गरेका थिए। कार्तिक 17 गते पनि देउबाले ओलीले साँच्चै राम्रो काम गरिरहेको दोहोर्याएका थिए। बीआरआईले सत्ता ढल्ने आशंकाका बीच ओली चीनबाट फर्किए लगत्तै पनि देउबाले सरकार पुरै अवधि जाने बताएका थिए। तर भू राजनैतिक विश्लेषक पौडेलको भनाइमा समर्थन जनाउन सकिने केही तथ्यहरू पनि भेटिएका छन्। अर्थात् चीन हाबी भइरहेका बेला पुष्पकमल दाहाल प्रचण्डप्रति भारतीय झुकाव निकै बढिरहेको छ। ओलीलाई भ्रमणका लागि समेत निम्तो नपठाएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रचण्डकी नातिनी स्मिताको विवाहमा आफ्नै हस्ताक्षरमा शुभकामना सन्देश पठाएर प्रचण्ड आफ्नो विश्वासपात्र रहेको अप्रत्यक्ष सन्देश प्रवाह गरेका छन्। यसले भारतका लागि कम्फर्टेबल प्रचण्ड मार्फत आन्तरिक मामिलामा मोदीले खेल्न खोजिरहेको स्पष्ट हुन्छ। त्यसमाथि प्रचण्डले फेरि कम्युनिस्ट मिल्न सक्ने संकेत गरेकामा काङ्ग्रेस पनि झस्किएको छ।
कम्युनिस्टहरू एक हुन्नन् भन्ने कुरा यो सात बुँदे सहमतिका कारणले कम्युनिस्टहरू एक हुने हुँदैनन् भन्ने कुरा कमसेकम पार्टीभित्र त छलफल भएको छैन। म व्यक्तिगत रूपमा चाहिँ त्यसलाई एक्सेप्ट गर्दैन। कम्युनिस्टहरूमा जहिले पनि एक हुने किसिमको टेन्डेन्सी छ। अन्तर्विरोधहरूलाई उनीहरू एकदमै छोटो समयमा हल गर्न सक्छन्। विगतको व्यवहार र आन्तरिक बाह्य शक्तिहरूको प्रभाव दुइटै अनुभवबाट के देखिन्छ भने उनीहरू सात बुँदेका कारणले मात्रै मिल्दैनन् भन्ने कुरा म विश्वास गर्न सक्दिनँ।
अब यहाँ प्रचण्डले ओलीलाई प्रधानमन्त्री मानेर समर्थन दिइहाले कसरी छैटौं पटक प्रधानमन्त्री हुने भन्ने चिन्ता देउबामा रहँदा देउबाले प्रचण्डलाई नै फेरि प्रधानमन्त्री बनाइदिए के हुन्छ भन्नेमा ओलीको संशय देखिन्छ। विगतमा काङ्ग्रेस एमाले मिलेर बनेका सरकारहरूमा सहज सत्ता हस्तान्तरणको रेकर्ड नहुँदा ओलीले पटक पटक दिन गनेरै आश्वस्त पार्न खोजेको रूपमा काङ्ग्रेसका नेताहरूले बुझेका छन्। ओलीमाथि काङ्ग्रेसको पेलान, काङ्ग्रेसकै संस्थापन इतर पक्षको असन्तुष्टि, नेपाल भारत सम्बन्धमा देखिएको सन्नाटा लगायतका कारण ओलीको डर स्वाभाविक पनि मानिन्छ। तर सत्ता हस्तान्तरण गर्ने इमान्दारिता नबोलिकन व्यवहारमै पनि ओलीले देखाउन सक्छन्। यसरी दिनै पछि बोल्दै हिँड्नुले भित्रभित्रै केही पाकिरहेको छ भन्ने संकेत गर्दा सरकार ढाल्ने दिन गनेर बसेका विपक्षीलाई बल थपेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा स्थिरता, स्थायित्व र सुशासन दिन वर्तमान सरकार बनेको बताउनु भएको छ। आज तेह्रथुममा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले देशलाई विकासको गतिमा अघि बढाउने संकल्पसहित वर्तमान सरकार बनेको बताउनु भएको हो। उहाँले आफूले अघिल्लो कार्यकालमा देशभर 396वटा 15 शैय्याको अस्पताल निर्माण गर्न सुरु गरेको र अहिले 100 भन्दा बढी सञ्चालन भइरहेको समेत बताउनुभयो। आफू प्रधानमन्त्रीबाट हटेको दिनदेखि देशमा विकास निर्माणका कामको गति रोकिएको समेत उहाँले उल्लेख गर्नुभयो।
एकैचोटि एकैचोटि 396वटा देशभरि बनाएको थिएँ, शिलान्यास गरेको थिएँ। त्यसका लागि बजेट छुट्याएको थियो, जसमा अहिले लगभग 100वटा अस्पतालहरू चलिसक्यो होला। मैले नै अहिले आएर धेरैवटा उद्घाटन पनि गरेँ। देशका ठुला प्रमुख राजनीतिक दलहरू, इतिहास बोकेका योगदान भएका जिम्मेवार राजनीतिक दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले मिलेर यो संयुक्त सरकार बनाएको छ र यसले देशमा स्थिरता ल्याउने, स्थायित्व ल्याउने, देशमा सुशासन दिने, देशलाई विकासको गतिमा अगाडि बढाउने त्यो सङ्कल्प गरेको छ।
प्रधानमन्त्री ओलीले देशभरका सबै विद्यार्थीलाई गुणस्तरीय शिक्षा उपलब्ध गराउनु पर्नेमा जोड दिनुभयो। सबैतिर बयान सकिएसँगै प्रहरीले रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेमाथिको अनुसन्धान अन्तिम चरणमा पुर्याएको छ। उनीमाथि संगठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गरेको प्रहरीले अब फाइल सरकारी वकिल कार्यालयलाई बुझाउनेछ। त्यसअघि अनुसन्धानमा के के भयो र प्रमाणले के के देखायो त? एक रिपोर्ट।
55 दिनदेखि हिरासतमा रहेका रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको सबैतिर बयान सकिएपछि फाइल बुझाउने तयारीमा प्रहरी लागेको छ। सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भएका उनीमाथि 90 दिनसम्म अनुसन्धान गर्ने समय प्रहरीसँग थियो। तर एउटै मुद्दामा एक महिना अघि नै अर्थात् असोज 6 मै पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेकाले म्याद मिलान हुँदा प्रहरी यथाशीघ्र अनुसन्धान प्रतिवेदन बुझाउनु पर्ने दबावमा छ। घटनाक्रम हेर्दा पोखराको सूर्यदर्शन सहकारीबाट सुरु भएको लामिछानेमाथिको अनुसन्धान पछि अरू थप 4 सहकारीमा भएको अनियमितताको छानबिनसम्म पुगेको थियो। सूर्यदर्शनसँगै रूपन्देहीको सुप्रिम सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा र वीरगञ्जको साइनो पाइला सहकारीमा बचतकर्ताको रकम अनियमिततामा प्रहरीले लामिछानेसँग बयान लिएको थियो। यो नै उनको अन्तिम बयान हुँदा, जसमा वीरगञ्जको नै उनको अन्तिम बयान हुँदा फाइल बुझाउनु पर्ने दबावकै कारण प्रहरीले उनलाई पोखरा पुर्याइसकेको छ। प्रक्रियागत रूपमा हेर्दा त्यसपछि प्रमाणका आधारमा उनीमाथि लाग्ने मुद्दा सरकारी वकिल कार्यालयले अदालतमा पेश गर्नेछ, जसले उनी बाहिर निस्कने वा जेल जाने भन्ने प्रश्न हुन धेरै प्रतीक्षा गर्नु नपर्ने अवस्था बनेको छ। यद्यपि अन्यत्र भने उनको मुद्दा क्रमशः जानेछ। यस्तै अनुसन्धानको दृष्टि र मानवाधिकार हनन भएको भन्दै पाएको चर्चाले समेत रविका लागि अब वारपारको समय आउँदैछ। यही कारण नेता कार्यकर्ताले उनी जाने स्थानमा प्रदर्शन चर्काउँदा गृहमन्त्री रमेश लेखकले त भिडले न्याय नदिने भन्दै अनुसन्धान प्रभावित नपार्न चेतावनी नै दिएका छन्।
न्यायिक प्रक्रियालाई प्रभावित गर्ने ढङ्गले कसैले पनि बोलेको कुरा बेठीको र यसमा प्रमुख प्रतिपक्षी दलको नेताले नै यस्ता कामहरू गर्नु त दुर्भाग्यपूर्ण।
अनुसन्धानका क्रममा रविले इन्कारी बयान नै दिएका छन्। उनको हस्ताक्षर सहितको चेक नै बरामद हुँदा र त्यसैलाई देखाएर बयान लिँदा समेत उनले आफूलाई केही थाहा नभएको नै दोहोऱ्याएका थिए। यद्यपि प्रहरीले प्राप्त गरेको प्रमाणका आधारमा विकसित भएको नयाँ घटनाक्रम भनेको उनले काटेको चेक फेला पर्नु नै हो, जहाँ लामिछानेले 3वटा सहकारीमा ब्याज बापतको रकम तिर्न 40वटा चेक काटेको तथ्य प्रहरीले फेला पारेको थियो। त्यस्तै काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट लामिछाने र जीबीको नाममा दुई पटक गरेर गाडी खरिद गर्न 46-46 लाख रुपियाँ ऋण प्रवाह गरिएको अनुसन्धानबाट खुलेको प्रहरीको दाबी छ। यसरी हेर्दा उनले मलाई थाहा छैन भनेकै कारण उम्किन सक्ने सम्भावना कमै हुँदा अन्य जिल्लाका प्रहरी कार्यालय कास्की प्रहरीले अभियोजन प्रक्रिया अघि बढाएपछि मात्र उक्त प्रक्रियामा जाने मनस्थितिमा देखिन्छन्। जहाँ चितवनले अनुसन्धान सुरु मात्र भएको बताउँदा वीरगञ्ज पर्सामा उनीमाथि पूरक अनुसन्धान भएको बताइएको छ। तथापि अब उनी छुटिहाल्छन् कि थुनामै रहन्छन् त्यो भने यसै भन्न सकिने अवस्था छैन। विभिन्न जिल्लाको अनुसन्धानको स्थिति उल्लेख गरिएरै तयार हुने प्रतिवेदनका आधारमा मुद्दा दायर हुने भएकाले छुट्छन् कि थुनामै रहन्छन् त्यो भने अदालतकै निर्णयमा भर पर्नेछ।
उहाँको अभिव्यक्ति हिजोका घटना परिघटना हेर्नुहोस् र आजका घटनाहरूलाई हेर्नुहोस्, उहाँ प्रत्येक ठाउँमा उहाँलाई केही पनि थाहा हुँदैन, त्यो सिग्नेचर पनि उहाँको हुँदैन, उहाँलाई थाहा हुँदैन, उहाँका नाममा पैसा आएको पनि उहाँलाई थाहा हुँदैन, उहाँलाई चेक काटेको पनि थाहा हुँदैन उहाँलाई।
आफ्नै चेकमा हस्ताक्षर गरेको पनि।
यो किसिमको जुन प्रवृत्ति छ नि, रविजीमा जुन प्रवृत्ति देखियो, एउटा खतरनाक राजनीतिक प्रवृत्ति हो। यस्तो व्यक्ति राजनीतिमा जाने नै होइन। अनि त्यो व्यक्तिको राजनीतिक छविलाई लिएर राजनीति भइरहेछ मुलुकमा, कस्तो विडम्बना हो।
प्रमाण पुगे लामिछाने मुद्दासँगै जेल जानेछन् भने नत्र छुट्नेमा कुनै शङ्का छैन। तर उनी विरुद्धका मुद्दामा आफैले जारी गरेको चेक नै पर्याप्त प्रमाण हुने प्रहरीको दाबी छ। त्यस्तै उनीमाथि मुद्दा चलाउँदैमा सम्बन्धित सहकारीका अन्य आरोपित छुट्ने भन्ने समेत हुँदैन। अर्थात् फौजदारी संहिता अनुसार पछि खुलेका अवस्थामा फेरि अनुसन्धान गर्ने गरी अघि बढाइने फाइलले लामिछानेलाई त्रास भने कायम राख्नेछ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध साइबर अपराधको आरोपमा मुद्दा दर्ता भएको छ। जिल्ला अदालत काठमाडौँमा आज प्रसाई विरुद्ध मुद्दा दायर भएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। नेपाल प्रहरीको साइबर ब्युरोले पेश गरेको राय सहितको अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिलले मुद्दा दर्ता गरेको हो। प्रसाई विरुद्ध दर्ता भएको मुद्दामा 7 वर्ष कैद सजाय माग गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको एक टेलिकममा लगानी गरेको भन्दै प्रसाईले अफवाह फैलाएका थिए। प्रसाईको थुनछेक बहस भोलि हुनेछ। प्रसाई विरुद्ध संगठित अपराधमा पनि सीआईबीले अनुसन्धान गरिरहेको छ। विभिन्न आपराधिक समूहका नाममा व्यक्तिहरू परिचालन गरी धम्की दिएर पैसा असुल गर्ने र ज्यान मार्ने सुपारी दिने गरेको विषयमा पर्याप्त प्रमाणहरू फेला परेकाले अनुसन्धान जारी रहेको सीआईबीले जनाएको छ। प्रसाई मङ्सिर 4 गते भक्तपुरस्थित निवासबाट पक्राउ परेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राष्ट्रिय सूचना आयोगका नवनियुक्त प्रमुख आयुक्त डाक्टर सुरेश प्रसाद आचार्यले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज आयोजित एक कार्यक्रमका बीच प्रधानमन्त्री ओलीले प्रमुख आयुक्त आचार्यलाई शपथ ग्रहण गराउनु भएको हो। प्रधानमन्त्रीको उपस्थितिमा प्रमुख आचार्यले नवनियुक्त आयुक्तहरू गगन विष्ट, दुर्गा भण्डारीलाई पनि शपथ गराउनुभयो। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ, मन्त्रालयका सचिव राधिका अर्याल लगायतको उपस्थिति रहेको थियो। शपथपछि शुभकामना दिँदै प्रधानमन्त्री ओलीले संविधानमा व्यवस्था भएको मौलिक हकका रूपमा सूचनाको हकको कार्यान्वयन र उपयोगका लागि आयोगको भूमिका प्रभावकारी हुनुपर्ने बताउँदै असम्बन्धित व्यक्तिले अनेक सूचना मागेर सरकारका कामलाई अल्मल्याउने प्रवृत्तिलाई प्रोत्साहन गर्न नहुने बताउनुभयो। उहाँले लोकतन्त्रको उपयोग गर्दा आफ्ना न्यायोचित हक अधिकारको उपयोग गर्नुपर्ने तर लोकतन्त्र र अराजकतालाई छुट्याएर काम गर्नुपर्नेमा जोड दिनुभयो। नेपाल सरकार र एसियाली विकास बैंक एडीबी बीच विभिन्न योजनामा सम्झौतामा हस्ताक्षर भएको छ। आज सरकार र एसियाली विकास बैंक बीच यान्त्रिक सिँचाइ नवप्रवर्तन परियोजना र जलवायु अनुकूल परिदृश्य र जीवनयापन सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयमा नेपाल र एडीबी बीच उक्त परियोजनाका लागि 15 करोड 70 लाख अमेरिकी डलर 21 अर्ब 23 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण र अनुदान सम्झौतामा हस्ताक्षर भएको छ। एमआईआईपी कार्यान्वयनका लागि 1 करोड 50 लाख अमेरिकी डलर 2 अर्ब नेपाली रुपैयाँ अनुदान र 11 करोड अमेरिकी डलर 14 अर्ब 88 करोड रुपैयाँ बराबर ऋण सम्झौतामा अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरे र नेपालका लागि एडीबीका देशीय निर्देशक अर्नाउड कचोइसले हस्ताक्षर गर्नुभएको हो। परियोजनाले कृषि उत्पादकत्वमा सुधार, सिँचाइ सुविधा र खाद्य सुरक्षामा योगदान दिने सचिव घिमिरेले जानकारी दिनुभयो।
Provinces. First and foremost, I would like to extend my sincere thanks to ADB for the continuous cooperation, support and partnership with Nepal. We are grateful for the financial support of US$37 million in grant assistance and US$120 million in concessional loan, totaling US$157 million. This funding will be instrumental in the successful implementation of these two critical projects.
त्यसैगरी समुदायमा आधारित जलवायु उत्थानशील कार्यक्रम कार्यान्वयनका लागि 22 मिलियन अमेरिकी डलर 2 अर्ब 97 करोड बराबरको अनुदान सम्झौता भएको हो। साथै 1 करोड अमेरिकी डलर 1 अर्ब 35 करोड रुपैयाँ बराबरको ऋण सम्झौतामा मन्त्रालयका सहसचिव धनीराम शर्माले हस्ताक्षर गर्नुभएको थियो।
अब पालो आर्थिक समाचारको।
सिमेन्ट उद्योगी व्यवसायीहरूले सिमेन्टको मूल्य घटाउने प्रतिबद्धता जनाएका छन्। आज निर्माण व्यवसायी महासंघ र सिमेन्ट उत्पादक संघबीचको उद्योग मन्त्रालयमा भएको छलफलमा सिमेन्टको मूल्य घटाउने सहमति निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले बताउनुभयो। छलफलपछि सञ्चारकर्मीहरूसँग बोल्दै अध्यक्ष सिंहले काठमाडौँ उपत्यकामा ओपिसी सिमेन्ट 700 रुपैयाँमा उपलब्ध गराउने सिमेन्ट व्यवसायीहरूले प्रतिबद्धता गरेको बताउनुभयो। उहाँका अनुसार काठमाडौँ उपत्यकामा अब 600 रुपैयाँ पीसीसी सिमेन्ट उपलब्ध हुनेछ। आफूहरूले सिमेन्ट उद्योगीहरू धाराशायी हुने गरेको बजार भाउ नघटाउन र निर्माण व्यवसायीलाई मार पर्ने गरी नबढाउन सुझाव दिएको उहाँले बताउनुभयो।
चाहिँ सिमेन्ट उत्पादकहरूले जुन मूल्य वृद्धि गर्नुभएको छ त्यस विषयमा दुवै पक्षबीच छलफल हुँदाखेरि काठमाडौँमा 700 रुपियाँमा ओपिसी सिमेन्ट उपलब्ध गराउने भनेर उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। त्यसै हिसाबले काठमाडौँको भाडा 140 रुपियाँ चाहिँ भैरवा र वीरगञ्ज कोरिडोरबाट हुँदाखेरि त्यो सिमेन्टको मूल्य चाहिँ अब 540को हाराहारीमा फ्याक्ट्रीमा हुने, जुन अहिले मूल्य 680 रुपियाँ छ भन्ने उहाँहरूले जुन प्रतिबद्धता जनाउनु भएको छ, त्यसअनुसार अगाडि उहाँहरू पनि अगाडि बढ्ने र उहाँहरूले पनि छलफल गर्ने र आगामी दिनमा यसरी अत्यधिक रूपमा उहाँहरूले मूल्य घटाएको कारणले गर्दाखेरि, अत्यधिक घाटा बेहोर्नु परेको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ सहमति गरेर जुन मूल्य समायोजन गर्नुभएको छ।
अध्यक्ष सिंहले सिमेन्ट उत्पादक संघले नयाँ मूल्य सूची छिट्टै कार्यान्वयन गर्ने विश्वास व्यक्त गर्नुभयो। शेयर बजार परिसूचक नेप्से आज उच्च अङ्कले बढेको छ। लगातार 5 कारोबारको दिन घटेको शेयर बजार परिसूचक नेप्से आज 45.88 अङ्कले बढेर 2715.71 बिन्दुमा पुगेको हो। आज म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर बढेकोमा विकास, विकास बैंक, फाइनेन्स, होटल, जलविद्युत, बीमा, उत्पादन, व्यापार समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज न्यादी हाइड्रो पावर र गोथेली बुखारी हाइड्रो पावर कम्पनीको शेयर 9% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको दिन खानेखोला हाइड्रो पावर कम्पनीको शेयर भने 10%ले घटेको छ। आज कारोबार र कम्पनी बढेको छ। हिजो 4 अर्ब 41 करोडको शेयर कारोबार भएकोमा आज 308वटा कम्पनीका 1 करोड 13 लाख कित्ता शेयर 5 अर्ब 5 करोड रुपैयाँमा किनबेच भएको छ। आज सबैभन्दा धेरै जानकी फाइनेन्स कम्पनीको 36 करोड रुपैयाँको शेयर किनबेच भएको हो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सरकार बनेको 5 महिना बित्न लाग्दा पनि अर्थतन्त्रले लय समातेन। अर्थमन्त्रीको कार्य सम्पादनमा पूर्व अर्थमन्त्रीहरू नै असन्तुष्ट, सन्तोषजनक काम नभएको मन्त्री पौडेलको स्वीकारोक्ति।
बयान सकिएपछि रासोपा सभापति लामिछाने विरुद्ध अभियोजनको तयारी। 3 भन्दा बढी आयोग अभियोगमा मुद्दा चलाउन रायसहित प्रहरीले प्रतिवेदन बुझाउँदै पोखरामा समर्थक प्रदर्शन।
विकास परियोजनामा पनि राजनैतिक अस्थिरताको असर। दात्री निकायको सहयोगमा सधैँ किचलो। बीआरआईको कार्यान्वयन र मोडालिटीबारे सत्तारूढ दलमै अन्यल।
गाजामा मानवीय सङ्कट झन गहिरिँदै आवासीय क्षेत्रमा भएको पछिल्लो इजरायली आक्रमणमा 29 जनाको मृत्यु। प्रमुख अस्पतालमा सेनाको घेराबन्दी।
र लुम्बिनी लायन्स एनपिएलको प्रतिस्पर्धाबाटै बाहिरियो। जनकपुरलाई हराउँदै सुदूरपश्चिम शीर्ष स्थानमा, नतिजामा विदेशी खेलाडी नै निर्णायक। हौस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।